यो तीज जुन मेला छ, जुन यो तीज शब्द छ, यसले चाहिँ ठुलो मान्यता राख्दछ। यसले चाहिँ यो महिलाहरूको चाहिँ आफ्नो मानव अधिकारलाई चाहिँ हिजोको दिनमा यो ह्युमन राइट भन्ने कुराहरू त्यति प्र्याक्टिस नहुँदाखेरि पनि गाउँठाउँमा चाहिँ महिलाहरूले चाहिँ तीजको दिन विशेषलाई चाहिँ आफ्नो कुराहरू चाहिँ बजारमा आफ्नो गाउँठाउँमा ल्याउने चाहिँ एउटा यो माध्यम बन्दै थियो र यसलाई नै तीजको एउटा आफ्नो आवाज उठाउने दिनलाई मानिन्छ भनेपछि अहिले पनि यो तीजले चाहिँ खास गरी चाहिँ हाम्रो यो सहरी क्षेत्रदेखि लिएर अन्य ठाउँमा चाहिँ तीजले चाहिँ विभिन्न कुरामा यसले जोडेको छ। अहिले तीजले महिला बीच महिला जोडेको छ। तीजले चाहिँ हामी नेपालीमा विभिन्न जात जातिमा पनि सम्पूर्ण महिलाहरूले यसलाई स्वीकारेको पाइन्छ र विभिन्न जात जाति बिचको खाल्डो पनि यसले पुर्दै गएको पाइन्छ। र यसरी हामी एकै ठाउँमा आइरहँदाखेरि भोलि पर्सि पक्कै पनि हामीले हाम्रो वडामा हुने धेरै चण्डी नाचदेखि लिएर अरू कुरामा पनि फेरि यही महिलाहरूले उहाँहरूले त्यसमा पनि फेरि सहभागिता जनाइदिएर हाम्रो समाजलाई अझ जोड्दै जानुहुनेछ भन्ने पनि यहाँहरूलाई मैले निवेदन गर्दछु। र यो विकास भनेको पूर्वाधारको विकास मात्रै हुँदैन, सामाजिक विकास भनेको पक्कै पनि यही हो। हामीले विभिन्न जात जाति, विभिन्न धर्मावलम्बी, विभिन्न पिछडिएको भागदेखि लिएर सम्पूर्णलाई हाम्रो जसरी एउटा घरमा महिलाले जोड्छ भने समाजलाई पनि पक्कै पनि यो महिलाले नै जोड्ने हुन्छ। र यसरी नै पूर्वाधारको विकासको सँगसँगै यसरी सामाजिक विकास पनि भइरहेको मैले चाहिँ आफ्नो वडामा पाइरहेको छु। र यस व्यापार मेलाले चाहिँ विशेष गरी हाम्रो दिदीबहिनीहरूलाई, जुन महिला दिदीबहिनीहरू हुनुहुन्छ, अझ पनि धेरैजना चाहिँ धेरैको घरमा चाहिँ अहिले पनि महिला दिदीबहिनीहरू चाहिँ घरको एउटा गृहिणी र महिलाकै दर्जा मात्रै पनि पाइरहने भएको अवस्था छ। र विशेष गरी हामी चाहे महिला होस् या हामी दलित होस् या पिछडिएको ठाउँमा जन्मेको होस्, हामी आर्थिक रूपले चाहिँ हामी सबल भयो भने हामीले चाहिँ समानता भन्ने कुरा चाहिँ बल्ल हामीले त्यसको चाहिँ अनुभव गर्न सक्छौँ। र यहाँ जति पनि अहिले दिदीबहिनीहरू हुनुहुन्छ, यहाँहरूले पक्कै पनि हाम्रो यस तीजलाई चाहिँ विशेष भव्यका साथ मनाउनु नै हुनेछ। र विशेष गरी यहाँ धेरै सामानहरू पनि यहाँ ल्याउनु भएको छ। हामीले चाहिँ भनौँ न 100 रुपियाँ खर्च गरेर कसरी त्यसलाई डबल बनाउने भन्ने कुरा पनि हामी यहाँ सिकिरहेका छौँ। हामीले वडामा धेरै महिला दिदीबहिनीहरूलाई यहाँ जुन सिकाएका सिपहरू छन्, हाम्रो उद्यमसँग जोडिने कुराहरू त्यहाँ मैले प्रत्यक्ष यहाँ अहिले देखि पनि रहेको छु। कति चिजहरू यहाँ उहाँहरूले चाहिँ व्यवसाय रूपले गर्नेहरूले पनि ल्याइरहनु भएको छ। यहाँहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँ चाहिँ अहिले सम्पूर्ण हाम्रो विभिन्न महिला समूह ठाउँबाट चाहिँ दिदीबहिनीहरू आएर जोडिएर चाहिँ विभिन्न ठाउँ, विभिन्न भेग, हाम्रो वडा नम्बर 14 मा चाहिँ विभिन्न ठाउँबाट यहाँ हाम्रो 14 नम्बर वडालाई मन पराएर बस्ने धेरै ठाउँबाट मान्छे हुन्छ। हामी सम्पूर्ण यहाँ चाहिँ अहिले जोडिने मौका पनि पाएका छौँ। यसले चाहिँ हामी बिच एउटा नजिकता पनि ल्याउँछ र समाजलाई यसले जोड्दै जाने पनि गर्छ। र विशेष त अब मैले यहाँ यस कार्यक्रममा आज जति पनि यहाँ सहभागिता जनाउनु भएको छ, विशेष गरी हाम्रो आदरणीय बागमती प्रदेशका युवा तथा खेलकुद हाम्रो माननीय दिजु उर्मिला केसी नेपाललाई म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँको धेरै कार्यक्रम थियो, तर पनि मैले चाहिँ उहाँलाई कार्यक्रम हुँदाहुँदै पनि यो महिलाकै कार्यक्रम पहिलाको कार्यक्रमहरूमा हाम्रो मेयर उपमेयर पनि आइसकेको र अहिले ठ्याक्क उहाँ बागमती प्रदेशको मन्त्री हुँदा चाहिँ विशेष अर्कै सन्देश जान्छ। हाम्रो महिला बिच पनि एउटा प्रोत्साहन हुन्छ। महिलाले महिला भएर के गर्न सकिन्न भन्ने कुरा दिजुबाट धेरै समाजसेवा गरेर आज उहाँले एउटा जिम्मेवारी पाउनु भएको छ। आगामी दिनमा हाम्रो वडालाई सहयोग पनि गर्नुभएको छ। उहाँहरूलाई चाहिँ म उहाँको कार्यकालको सफलताको कामना दिन्छु र आगामी दिनमा उहाँसँग जोडेर प्रदेशको बजेटलाई चाहिँ हाम्रो युवा लगायत अरू महिला दिदीबहिनीहरूसँगलाई पनि कसरी बजेटसँग जोड्ने भनेर सहकार्य गर्नेछु, यहाँहरूलाई त्यो पनि जानकारी गराउन चाहन्छु। र मैले अब विशेष गरी आज महिला दिदीबहिनीहरूको दिन यहाँ नाचगानदेखि लिएर आज खानपानदेखि लिएर आज अलि पछि फेरि नखाएर फेरि त्यसलाई के अरे समापन गर्नुपर्ने तपाईँहरूको दिन हुन्छ। र यो कति दिनसम्म चाहिँ खाएर रमाएर अनि व्रत दिएर व्रतका साथ यसलाई यहाँले समापन गर्ने हुन्छ र यो कार्यक्रम चाहिँ यहाँले सफल बनाइदिनु नहुन मैले विशेष अनुरोध गर्दछु। र विशेष त अब आज हामीले यो विकडेजमा कार्यक्रम राखेका छौँ। धेरैजना अफिसमा, स्कुलदेखि धेरै हुन्छ भने चाहिँ अहिले बेलुका भएपछि मान्छे आउँदै जाने हुन्छ र भोलि पनि यो कार्यक्रम निरन्तरता छ। त्यसैले यहाँहरूले चाहिँ आफ्ना टोलका अझ पनि कतिजना आफ्नो साथीहरूलाई पनि अझ बोलाउन मैले अनुरोध गर्दैछु।